देशको अवस्था राम्रो भएको भए आफ्नो घर परिवार समाज छोडेर दुःख सुख चाडपर्व सबै छोडेर यो पक्कै पनि यति धेरै टाढा बस्नुहुन्थेन होला। आफ्नै देशमा केही गरौँ भन्ने त लाग्छ नि त सबैलाई। पार्टीभित्र मैले राम्रो डेलिभरी दिएको छु। नेपाली कङ्ग्रेसप्रति आस्था र विश्वास राख्ने मानिसहरूको मन जितेको छु। युवाहरूकोले मलाई अति मन पराउनुहुन्छ। ज्येष्ठ नागरिकहरू, महिला, दिदीबहिनी सबैले। राजनीतिमा विभिन्न 2-3 महिना 4-4 महिनामा कतिपय मन्त्रीहरूको नामै थाहा हुँदैन, प्रधानमन्त्री चेन्ज भइरहेको हुन्छ हैन, एउटा सरकार बन्न पाएको हुन्न, फेरि सरकार ढाल्ने खेल सुरु भइहाल्छ। यो कारणले गर्दा देश चाहिँ एकदमै असहज अवस्थामा अगाडि बढिरहेछ। आशा गरौँ। अब दुःख र सुख त मलाई लाग्छ जीवनका सारथी हुन्, त्यसलाई सहज रूपमै लिनुपर्छ। सुख बिना दुःख हुँदैन, दुःख बिना सुख हुँदैन। अवश्य पनि आज दुःख गरे भोलि सुख हुन्छ। अहिले जो रमाइलोमा बिताइरहेछ भोलि त्यसले दुःख पाउन सक्छ भनेको जस्तै थुप्रै मानिसहरूलाई मैले रोजगारीमा जोडेको छु, थुप्रै मान्छेलाई न्याय दिलाउने प्रयत्न गरेको छु हैन। त्यस कारणले त्यस्ता यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाउनु भएको छ भने मेरो पार्टबाट मेरो ल्याकतले भ्याउने मैले गरेर हुने कुरामा म उहाँलाई के गरेर न्याय दिलाउन सकिन्छ भन्ने कुरा म पनि लाग्नेछु।
अहिलेको राजनीति हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ नेपालको राजनीति?
यस्तो छ, अब राजनीतिलाई फोहोरी खेल भनेर भन्छन्। दुःखमा परेका नेपालीहरूलाई चाहिँ तपाईँले सबै उहाँहरूका दुःखहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने, उहाँहरूलाई न्याय दिलाउने कार्यमा तपाईँहरूको च्यानलले काम गरोस् र यहाँ सबै नेपालीहरूको मन मनमा बस्न तपाईँहरू सफल रहनुहोस्।
नमस्कार दर्शकबिन, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिइराख्नु भएको छ पूरण वियोगले। दर्शकबिन, आज पनि तपाईँहरूको माझमा एउटा फरक भिडियोको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। आज हामी कुराकानी गर्दैछौँ, तपाईँको माझमा एकजना वरिष्ठ गेस्टको साथमा उपस्थित भएका छौँ। यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। भारतको गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। दर्शकबिन, आज हाम्रो माझमा हुनुहुन्छ नेपाली काङ्ग्रेस तुलसीपुर नगर सभापति हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ सिद्धेश्वर राप्ती यातायातका अध्यक्ष हुनुहुन्छ। हाम्रो माझमा आज एकदमै वरिष्ठ उहाँ समाजसेवी पनि हुनुहुन्छ, नेपालमा बसेर पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। वरिष्ठ व्यक्तित्व आज हाम्रो माझमा उपस्थित हुनुभएको छ। हाम्रो माझमा सुरेश हमाल सर हुनुहुन्छ। आज हामी उहाँसँग छोटो अनि मिठो कुराकानी गर्नेछौँ। यति बेला भारतको गोवामा आउनुभएको छ, हामी थोरै कुराकानी गर्न चाहन्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
गोवा नेपाली टिभीमा पनि धेरै स्वागत र त्यसै गरी गोवामा पनि स्वागत छ हजुरलाई।
धन्यवाद छ हजुरलाई।
भारतको गोवामा आउनुभएको छ, पहिला पनि आउनु भएको थियो, यो दोस्रो पटक है?
हजुर, 2018मा आएको थियौँ हामी साथीहरू घुम्नलाई। अहिले फेरि हिजो मात्रै आइपुगेका छौँ हामी 6जना साथीहरू नेपालबाट घुम्नको लागि। यो ठाउँ चाहिँ साह्रै मनपर्ने भएको हुँदा साथीहरू जाउँ भनेर घुम्न आएको हामी।
हजुर, विशेष के थियो सर, केही काम कार्यको लागि आउनुभयो?
होइन, स्पेसल घुम्नलाई आएको। यहाँ चाहिँ स्पेसल हाम्रो सुनिल राउत भाइ हुनुहुन्छ, उहाँ एकदमै मेरो आफ्नो मानिस, सहयोगी मानिस र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग कुरा भइरहेको थियो, दाइ आउनु पऱ्यो भनेर पटक पटक भनिराख्नु भएको थियो। त्यस कारणले गर्दा मलाई पनि एकदम आउने इच्छुक। म त पहिलोपटक पनि आइसकेको, अहिले बाँकी मसँग जो 5जना साथीहरू आउनु भएको छ उहाँहरू चाहिँ फर्स्ट पटक आउनुभयो, पहिलोपटक आउनु भएको छ। त्यो उहाँलाई नि यहाँ एकदमै घुम्ने रहर थियो, त्यस कारणले हामी सुनिल भाइसँग कोअर्डिनेसन गरेर यता घुम्नलाई आएको हामी।
यो त अलिकति बारिसको अफ सिजनको टाइम पनि हो होइन? पहिला कुन सिजनमा आउनु भएको थियो?
पहिला चाहिँ हामीहरू भदौमा आएको जस्तो लाग्छ, तिजको समय पारेर आएको थियौँ हामी। तिज कार्यक्रम पनि थियो यहाँ त्यो बेला। तिजको कार्यक्रममा हाम्रो प्रेम विवश घरती भाइ पनि आउनु भएको थियो। उहाँसँग हाम्रो लोकेन्द्र शेर्पाली भाइ अनि विशेष गरी हाम्रो सुनिल भाइ लगायतले आउनु पऱ्यो भनेर निमन्त्रणा गर्नुभएको थियो। त्यस बेला हामी तिज चाहिँ यहीँ नै मनाएका थियौँ हामीले।
हजुर, त्यसको लागि चाहिँ आउनु भएको थियो र केही वर्ष पछाडि फेरि पनि आउनुभएको छ घुम्नको लागि।
हजुर,
हजुर, अलिकति अफ सिजनको समयमा पनि छ, घुमघाम के कस्तो भइरहेको छ?
यस्तो छ, आजबाट बिहानदेखि घुम्न सुरु गरेको हामी। अब पानीले आज अलि धेरै बर्सात भइरहेछ आज। अब ठाउँ राम्रो छ, रमाइलो छ। यो पानीको मौसममा पनि अब रमाइलो फिल भइरहेछ। यहाँहरूसँग भेट भयो, अब अन्य थुप्रै नेपालीहरूसँग पनि भेट भइरहेछ। जुन पसलमा गयो, जुन होटेलमा गयो, जुन सपिङ मलमा गयो, जहाँ त्यहाँ जम्मै थुप्रै नेपालीहरू भेटिनुहुन्छ, दाजुभाइहरू, खुसी लागेको छ।
हजुर, नेपालतिर आजको अहिलेको अवस्थामा के कस्तो काम कार्यमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
अनि यस्तो म एउटा व्यवसाय पनि गर्छु, सामाजिक कार्यहरू पनि गर्छु र म राजनीति पनि जोडिएको छु। नेपाली कङ्ग्रेस नगर तुलसीपुर नगर उपमहानगरपालिकाको नगर सभापति पनि हो र त्यहाँको सबैभन्दा पुरानो समिति त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीको अध्यक्ष र विभिन्न सङ्घ संस्थामा छु म। रोटरी, लायन्स, त्यसपछि शान्ति समाज, अन्य व्यवसाय मेरो आफ्नै व्यवसायहरू पनि छन्। त्यही कार्यमा बिजी हुन्छु म, व्यस्त हुन्छु।
हजुर, व्यवसाय पनि गरिराख्नु भएको छ र तुलसीपुर उपनगरको चाहिँ सभापति पनि हुनुहुन्छ र बस व्यवसाय समितिको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष। हजुर हजुर।
र के कतिको सहज छ नेपालमा बसेर अहिले त्यो काम कार्य गरिराख्दाखेरि चाहिँ?
यस्तो छ, अब काम त केही पनि सहज हुँदैन। अब त्यो कामलाई सहज बनाउने हो आफूले।
हैन। आफूले के गर्दाखेरि त्यो कामलाई सहज बनाउन सकिन्छ, त्यो कुराले अब सहज त अहिले अब देशै नै अहिले नेपालको कन्टेक्स्टमा देश एकदमै विकृत अवस्थामा छ, राजनीति स्थायित्व छैन हैन। हरेक दृष्टिकोणले गर्दा नेपालीहरू विदेशी बाध्य छन्, थुप्रै यहीँ नेपालीहरू पनि झन्डै झन्डै 60-65 हजार नेपालीहरू गोवामा हुनुहुन्छ भन्ने सुनिन्छ हैन। सुनिल भाइले मैले जिज्ञासा राखेको थिएँ कि कति हुनुहुन्छ त हाम्रो यहाँ नेपालीहरू गोवामा भन्दा उहाँले झन्डै झन्डै कोभिडको बेला आजभन्दा 3 वर्ष 4 वर्ष पहिलाको रेकर्ड हेर्दाखेरि 60-65 हजार नेपालीहरू यहाँ गोवामा बसोबास गर्ने, व्यवसाय गर्ने, काम गर्ने हैन, विभिन्न व्यवसायमा लाग्नुभएका नेपालीहरू हुनुहुन्छ। तपाईँहरू जस्तै मिडियामा पनि काम गर्ने हैन, थुप्रै साथीहरू हुनुहुन्छ भन्ने रेकर्ड भन्नुभएको थियो भाइले। त्यस कारणले अब यी मानिसहरू पनि देशको अवस्था राम्रो भएको भए आफ्नो घर परिवार समाज छोडेर दुःख सुख चाडपर्व सबै छोडेर यो पक्कै पनि यति धेरै टाढा बस्नुहुन्थेन होला, आफ्नै देशमा केही गरौँ भन्ने त लाग्छ नि त सबैलाई। त्यस कारणले अब देशको परिस्थिति एकदमै कमजोर हुँदै गएको छ, विशेष गरी राजनीति स्थायित्व छैन हैन। राजनीतिमा विभिन्न 2-3 महिना 4-4 महिनामा कतिपय मन्त्रीहरूको नामै थाहा हुँदैन, प्रधानमन्त्री चेन्ज भइरहेको हुन्छ हैन, एउटा सरकार बन्न पाएको हुन्न, फेरि सरकार ढाल्ने खेल सुरु भइहाल्छ। यो कारणले गर्दा देश चाहिँ एकदमै असहज अवस्थामा अगाडि बढिरहेछ। आशा गरौँ अबका दिनहरू देशमा राम्रो होस्, सहज होस्। त्यहाँ गोवामा बस्ने नेपालीहरू फेरि नेपालमै गएर केही गर्ने सामाजिक, व्यावसायिक, राजनीतिक रूपमा त्यहाँ केही गर्ने वातावरण सिर्जना होस् र आशा गरौँ त्यो कामना गरौँ भन्छु म।
अहिलेको राजनीति हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ नेपालको राजनीति?
यस्तो छ, अब राजनीतिलाई फोहोरी खेल भनेर भन्छन्, यसको फुल पनि हिलोमा नै फुल्छ। त्यस कारणले गर्दाखेरि अब त्यही फोहोरी खेलभित्र आफूले फुल जसरी हिलोमा फुल्छ त्यसै गरी त्यो फोहोरी खेलभित्र आफू सफा भएर निक्लिने हो। त्यो फोहोरी छ भनेर पोखरी बाहिर बसेर पोखरी फोहोर छ भन्न भएन कि पोखरीभित्रै पसेर पोखरीलाई सफा गर्न पर्यो। त्यस कारणले गर्दा राजनीति चाहिँ अब हिजोको जस्तो तरिकाले राजनीति चल्दैन हैन। अब मानिसहरूले तत्काल रिजल्ट खोज्नुहुन्छ, राम्रो डेलिभरी खोज्नुहुन्छ, इमान्दारिता खोज्नुहुन्छ हैन, लगनशीलता खोज्नुहुन्छ। मान्छेले त्यसको कुनै पनि काम भन्नुभयो भने त्यसको रेस्पोन्स खोज्नुहुन्छ हैन। अब यो मोबाइलले पनि त्यस्तो बनाएको छ, युट्युब, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरूले पनि मानिसलाई उत्तरदायित्व वहन गर्न बाध्य तुल्याएको छ। त्यस कारणले अबको राजनीति त्यति सहज रूपमा छैन, तर असहज छ भनेर सबै बाहिर बसेर पनि भएन, त्यही असहजताभित्र नै सहज बनाउने हो भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अब हजुर सभापति भएर काम गरिराख्दाखेरि अब जनताहरूको रिस्पोन्स चाहिँ कस्तो आइरहेको हुन्छ?
यस्तो छ, अब हाम्रो पार्टीगत पद हो मेरो हैन। अब यो सरकारबाट केही बजेट लिन सक्ने, केही काम गरेर जनतालाई देखाउन सक्ने पद परेन मेरो। पार्टीभित्र मैले राम्रो डेलिभरी दिएको छु, नेपाली कङ्ग्रेसप्रति आस्था र विश्वास राख्ने मानिसहरूको मन जितेको छु। युवाहरूकोले मलाई अति मन पराउनुहुन्छ, ज्येष्ठ नागरिकहरू, महिला, दिदीबहिनी सबैले कि अब सुरेश हमालले केही न केही राम्रै गरेको छ भन्ने उहाँहरूलाई मैले आशा देखाउन सकेको छु, विश्वास जित्न सकेको छु र अझै केही गर्ने प्रक्रियामा छु। निरन्तर यो राजनीतिदेखि सभ्य समाज निर्माण गरेर समाज परिवर्तन गर्ने अभियानमा लागेको छु। हेरौँ कहाँसम्म पुगिन्छ, आशा गरौँ राम्रै होला।
अहिलेसम्म एकदमै राम्रो गरिराख्नु भएको छ होइन, समाजसेवीदेखि लिएर चाहिँ बस व्यवसाय समितिदेखि लिएर होइन, अहिले चाहिँ नगर सभापतिको रूपमा पनि हुनुहुन्छ होइन, एकदम राम्रो काम गरिराख्नु भएको छ र अझै राम्रो काम गर्दै जानु होला। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
ल, यहाँलाई पनि यति यो ठाउँमा आएर स्पेसल thanks म हाम्रो झग्गो भण्डारी भाइलाई भन्न चाहन्छु। उहाँले नै तपाईँहरूलाई जोड दिनुभयो। तपाईँहरू यो मिडिया मार्फत यसरी यहाँ काम गरिराख्नु भएको चाहिँ एकदम मलाई खुसी लाग्यो र यो पानीको बर्सातको समयमा पनि यति टाढा हामीलाई भेट्न आउनुभयो, यति माया स्नेह देखाउनु भयो, त्यसको लागि पनि म तपाईँ दुवैजनाप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँको यो टिभी च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरूलाई पर्ने हरेक सुखमा मेरो साथ नभए पनि दुःखमा तपाईँहरूको साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँको यो मिडियाको प्रगति होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र यहाँ गोवामा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, सुखमा बसेको नेपालीले पक्कै पनि यहाँहरूलाई खोज्नुहुन्न होला जस्तो लाग्छ। दुःखमा परेका नेपालीहरूलाई चाहिँ तपाईँले सबै उहाँहरूका दुःखहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने, उहाँहरूलाई न्याय दिलाउने कार्यमा तपाईँहरूको च्यानलले काम गरोस् र यहाँ सबै नेपालीहरूको मन मनमा बस्न तपाईँहरू सफल रहनुहोस्। यहाँ सबै नेपालीहरूका समस्याहरू उजागर गर्ने तपाईँहरूको यहाँ एउटा युनाइटेड एउटा कुनै कमिटी होला होइन, त्यो कमिटीभित्र कुनै पार्टी सङ्गठन यताउता कुनै पार्टीको भातृ सङ्गठन भन्दा पनि सबै नेपालीहरूको सङ्गठन बनाएर सबै नेपालीहरूलाई सम्मान हुने किसिमले सबैलाई अन्याय हुँदा न्याय गर्छ यो च्यानलले भन्ने कुराको आभास तपाईँहरूले दिलाउनु होला। र यो कार्यमा तपाईँहरूलाई जसरी अहिलेसम्म साथ सहयोग गरिराख्नु भएको छ हाम्रो सुनिल भाइलाई, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूलाई जोड्ने र अवसर, दुईवटा कुरा सुन्ने र दुईवटा कुरा सुनाउने अवसर दिनुभयो र हाम्रो व्यवसाय गरेर बस्ने जहाँ हामी बसिरहेछौँ, अहिले कार्यक्रम गरिरहेछौँ भाइको पनि यो व्यवसायको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मिठो खाना खुवाउनु भएको छ, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यो अवसर दिनुभएकोमा तपाईँ दुवैजनालाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
मैले अन्तिम अन्तिम चरणमा अर्को कुरा गर्न चाहेँ। अब भारतको गोवामा लगायत अन्य धेरै भारतको ठाउँहरूमा चाहिँ नेपालीहरू हुनुहुन्छ र विभिन्न कामहरू गरिराख्नु भएको छ, कतिपयले एकदमै दुःख पाइराख्नु भएको हुन्छ, त्यस्तो नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो अब दुःख र सुख त मलाई लाग्छ जीवनका सारथी हुन्, त्यसलाई सहज रूपमै लिनुपर्छ। सुख बिना दुःख हुँदैन, दुःख बिना सुख हुँदैन। अवश्य पनि आज दुःख गरे भोलि सुख हुन्छ। अहिले जो रमाइलोमा बिताइरहेको छ भोलि त्यसले दुःख पाउन सक्छ भनेको जस्तै अब ती दुःख पाएका नेपालीहरूलाई हाम्रो पार्टबाट हामीले के गर्न सकिन्छ, व्यवसायमा जोड्न सकिन्छ कि, कहीँ न्याय दिलाउन सकिन्छ कि, कहीँ केही कार्यमा यहाँहरूलाई जोड्न सकिन्छ कि होइन, के गर्न सकिन्छ हाम्रो पार्टबाट पनि हामी गर्छौँ। तपाईँहरूको मिडिया मार्फत पनि त्यस्ता दुःख पाएका मानिसहरूको लागि के गर्न सकिन्छ भनेर तपाईँहरूले हामीलाई घचघच्याउनुहोस्, तपाईँले त्यस्ता सूचना सम्प्रेषण गर्नुहोस्। हामी हाम्रो पार्टबाट उहाँहरूलाई गर्न सक्ने कार्यहरू हामीले गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। थुप्रै मानिसहरूलाई मैले रोजगारीमा जोडेको छु, थुप्रै मान्छेलाई न्याय दिलाउने प्रयत्न गरेको छु होइन। त्यस कारणले त्यस्ता यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाउनु भएको छ भने मेरो पार्टबाट मेरो ल्याकतले भ्याउने मैले गरेर हुने कुरामा म उहाँलाई के गरेर न्याय दिलाउन सकिन्छ भन्ने कुरा म पनि लाग्नेछु र तपाईँहरू पनि यहाँ लागेर सबै मानिसहरूलाई हुने त त्यसै हुने भइहाल्यो, नहुनेको लागि मात्रै तपाईँहरूले केही काम गर्न सक्नुभयो भने पनि यो च्यानल तपाईँहरूले खोलेको अर्थ रहन्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै राम्रो सन्देश दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिनुभयो र फेरि फेरिका दिनहरूमा तपाईँलाई फेरि पनि स्वागत गर्ने मौका मिलोस् भन्न चाहन्छु। र अन्तिम चरणमा चाहिँ के भन्न चाहनुहुन्छ, हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ।
यस्तो छ, तपाईँलाई सर्वप्रथम तपाईँ दुवैजनालाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। यस्तो यति धेरै टाढाको ठाउँमा आएर यसरी एउटा मिडिया मार्फत केही काम गर्ने जुन तपाईँहरूमा प्रेरणा मिल्यो होइन, त जोस जाँगर छ तपाईँहरूमा, यस्तो पानीमा पनि सानो बच्चालाई लिएर यसरी तपाईँ हामी भएको ठाउँसम्म यति लामो दूरी पार गरेर आउनु भएको छ, तपाईँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नेपालीहरूको लागि कहीँ न कहीँ न्याय भएको अनुभूति दिलाउनु होला, तपाईँहरूले अन्याय परेको मान्छेको विषयमा आवाज उठाउनु होला होइन। सत्य सत्य नै हुन्छ, आज न्याय नपाउला मान्छेले सत्यको वकालत गर्नु भने एक दिन अवश्य पनि न्याय पाउनेछ। त्यस कारणले असत्यलाई तपाईँहरूको मिडियाले असत्यको प्रचार गर्नुभन्दा पनि दबेको सत्य लुकेको त सत्यतालाई बाहिर ल्याएर जो पीडामा छन्, जो पीडित छन् ती मान्छेहरूलाई समाजमा ल्याएर उनीहरूलाई न्याय दिलाउने कार्यमा तपाईँहरू लाग्नुहोला र भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, हजुरको काम कार्य अझै अगाडि बढ्दै जाओस् र राम्रोसँग जानुहोला। फेरि पनि शुभकामना र शुभयात्रा।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला भने हामी छोटो अनि मिठो कुराकानी गरेका थियौँ। नेपाली काङ्ग्रेस शिवपुर नगरपालिकाका सभापति हुनुहुन्थ्यो, त्यसै गरी हुनुहुन्थ्यो त्रिसिद्धेश्वरी राप्ती यातायात बस समितिका अध्यक्ष हुनुहुन्थ्यो सुरेश हमालज्यूसँग आज हामी कुराकानी गरेका थियौँ छोटो मिठोमा, किनकि समय पनि धेरै छैन र एकदमै पानी आइरहेको कारणले गर्दा अलिकति हामी लामो कुराकानी गर्न सकेनौँ। फेरि फेरिका दिनहरूमा उहाँ आउनुभयो भने फेरि यस्तै मौका मिल्यो भने अन्य धेरै कुराकानी गर्नेछौँ उहाँसँग चाहिँ। यो आशा मनभरि राख्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिएर हामीसँग छोटो मिठो कुराकानी गर्नुहुने सुरेश हमाल सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै, मलाई क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई पनि धन्यवाद दिँदै, हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार।